हामी दुवै यस विद्यालयका शिक्षक, म त शिक्षक र यहाँ हाम्रो हेडमास्टर हुनुहुन्छ आरसी सुब्बा सर। र हामी रिम्बिक लोधोमा क्षेत्रमा 5वटा स्कुलहरू छ र भानु हाई स्कुल, यो जुन चाहिँ भानु हाई स्कुल छ यसमा हाम्रो प्राय प्राय 400 जना स्टुडेन्ट छ हाम्रोमा। र हाम्रो 11, 12 जब सकिन्छ यहाँबाट मेरै स्टुडेन्टहरू पनि धेरै यहाँ घुम जोरबङ्गलो कलेजमा एडमिसन लिएर उहाँहरू त्यहाँनिर पढिरहेको छ। र हामीलाई पनि उहाँहरू अझै राम्रो पढोस्, उहाँहरूले एजिटेसन गर्नु नपरोस् शिक्षाको क्षेत्रमा भन्ने हामी सम्पूर्ण पाँचैवटा स्कुलको शिक्षक शिक्षिका साथसाथै विद्यार्थीको तर्फबाट उहाँ यो राख्न चाहन्छु। र घुम जोरबङ्गलो कलेजको जुन प्रकारको समस्या हामीले देख्दैछौँ, हामी पनि एउटा शिक्षक हौँ र हाम्रो नानीहरू पनि यस्तो कुना जग्गाबाट कम्ती खर्चमा त्यो कलेज पढ्नु पाइरहेको छ। र हामीले हेर्दाखेरि त्यस कलेजमा प्राय प्राय 8वटा सब्जेक्टमा अनर्स लिनु पाउँछ, जो चाहिँ एकदमै सस्तो र बेस्ट एडुकेसन उहाँहरूले सप्लाई गर्दैछ। तरै पनि त्यस कलेजमा 2004देखि कार्यरत शिक्षक शिक्षिका वर्ग जो चाहिँ हाइली क्वालिफाइड छ र जसले चाहिँ हाम्रो भविष्यको नानीहरूलाई यति राम्रो राम्रो शिक्षाहरू उहाँहरूले प्रदान गर्दैछ। र यसमा हामी सम्पूर्ण पहाडका सम्पूर्ण शिक्षित वर्गहरू एकदमै उहाँहरूप्रति आभारी छौँ। तर एक प्रकारले हामी दुखी छौँ, किनभने उहाँहरू यति एजुकेटेड हुँदा पनि उहाँहरूले त्यस क्षेत्रमा त्यस कलेजमा पर्मानेन्ट एउटा उहाँहरूको नियुक्ति हुनदेखि उहाँहरू वञ्चित भइरहेको छ। र आज गभर्मेन्ट कलेजमा धेरैभन्दा धेरै विद्यार्थीहरू त्यहाँनिर शिक्षा आर्जन गर्न जान्छ, तर कतिजनाले गभर्मेन्ट कलेजमा सिट अपुग भएको खण्डमा एज अ सबोर्डिनेट कलेजको रूपमा आज घुम जोरबङ्गला कलेजले पहाडको शैक्षिक व्यवस्थालाई उत्तरोत्तर उन्नति गर्दै गइरहेको हामी सम्पूर्ण शिक्षित वर्गको अगाडि रहेको छ। र हामी एउटै चाहन्छौँ, यस कलेज अझै राम्ररी फलोस् फुलोस्, अझै हाम्रो गरिब पहाडको नानीहरूले त्यहाँनिर पढ्ने मौका पाओस् र त्यहाँ सरकारले अथवा सम्बन्धित शैक्षिक विभाग जुन चाहिँ डिजिएससीमा, जिटिएमा थियो, डिजिएससीमा पनि थियो र उहाँहरूले एउटा व्यवस्था एसएससी स्कुल सर्भिस कमिसन अथवा सिएससी कलेज सर्भिस कमिसन ल्याएर उहाँहरूलाई पर्मानेन्ट गर्यो भने प्रत्येक पहाडको जनता अनि विद्यार्थीवर्गलाई यसको लाभ हुने थियो भन्ने हामी सोच राखेको छौँ। हुन त पहाडमा 86देखि शैक्षिक व्यवस्था लत्थालिङ्गै भइरहेको छ, हामी सबैलाई यादै छ। यस्तो अवस्थामा पनि त्यहाँका हाम्रा भाइ बहिनीहरूले हाम्रो गरिब छात्र छात्राहरूलाई उच्च स्तरीय शिक्षादान दिएर उहाँहरूले एउटा धर्म गरिरहेको छ। हुन त शिक्षादान सबैभन्दा ठुलो।
विशेष गरेर दार्जिलिङको शिक्षाको क्षेत्रमा अब हामीले 86देखि हेरिल्याउँदाखेरि अहिले दार्जिलिङको जनसङ्ख्या, जनघनत्व एकदमै बेसी बढेर गएको छ र पढ्ने विद्यार्थीहरूको पनि सङ्ख्या एकदमै बेसी बढिराखेको छ। तर कलेजहरू पहिला 81देखि जुन अवस्थामा थियो त्यही अवस्थामा छ र यसकारण पनि घुम जोरबङ्गलो कलेज आजभन्दा 18 वर्ष अगाडि स्थापित भएको थियो। तर अब अहिले के छ भने त्यो कलेजमा कार्यरत जति पनि शिक्षक शिक्षिकाहरू छन्, प्रोफेसरहरू छन्, उनीहरूको अहिले एकदमै न्यूनतम तलब भनौँ, अब न्यूनतम छ त्यो, जसले जीवन गुजारा गर्न नै नसकिने अवस्था छ। र यो अब सम्बन्धित विभागले, गभर्मेन्ट अफ वेस्ट बेङ्गालले, शिक्षा विभागले चाहिँ चाँडोभन्दा चाँडो घुम जोरबङ्गला कलेजलाई पनि सरकारीकरण गर्ने अनि त्यहाँ कार्यरत सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई पनि स्थायीकरण गर्ने पहल गर्यो भने चाहिँ सबैको भलो हुनेछ र दार्जिलिङको शैक्षिक क्षेत्रको जुन अवस्था छ, शिक्षाको अवस्था त्यो पनि बढोत्तरी हुँदै जानेछ भन्ने कुरो हामी सम्पूर्ण शिक्षकवर्गबाट चाहिँ त्यही कुरा हामी चाहन्छौँ कि चाँडोभन्दा चाँडो कलेज पनि रिकगनाइज होस् गभर्मेन्टबाट र त्यहाँ कार्यरत शिक्षक शिक्षिकाहरूको पनि स्थायीकरण होस्।